Welcome to my education.com YouTube channel. तपाईहरुलाई मेरो education.com युट्युबमा च्यानलमा स्वागत छ। आज हामी कक्षा 12 को बोर्ड एक्जाम राष्ट्रिय परीक्षा बोर्डले चाहिँ के सूचित गरेको छ, के के कुराहरू चाहिँ लानुपर्छ परीक्षाभित्र भन्ने कुरामा छलफल गर्न गइरहेका छौँ है त। यो चाहिँ राष्ट्रिय परीक्षा बोर्डले हिजो 2082 साल 1 महिना 17 गते नै सूचित गरिएको प्रकाशन हो। यसमा के भनेको छ भने नेपाल सरकार राष्ट्रिय परीक्षा बोर्ड प्रवेश परीक्षा व्यवस्थापन कार्यालय सानोठामी भक्तपुर भन्ने छ। यसमा पत्र सङ्ख्या 8182 लेखेको छ, मिति 2082 साल 1 महिना 17 गते, चलान नम्बर 367 भनेको छ। विषय कक्षा 12 को आर्थिक परीक्षा वार्षिक परीक्षाका परीक्षार्थीहरूलाई सूचित गर्नुहुन श्री प्राध्यापक क्याम्पस प्रमुख कक्षा 12 सञ्चालित सम्पूर्ण विद्यालय तथा क्याम्पसहरू गुम्ली, पाल्पा, नगरपालिका होइन, रूपन्देही, कपिलवस्तु, अर्घाखाँची, नवलपरासी, बसुप अरू सबै के सूचित गरेको छ भन्दाखेरि प्रस्तुत विषयमा राष्ट्रिय परीक्षा बोर्डको परीक्षा नियन्त्रण कार्यालय सानोठोमी भक्तपुरद्वारा सूचित समय तालिका अनुसार 2022 साल वैशाख 21 गतेदेखि जेठ 2 गतेसम्म बिहान 8 बजेदेखि 11 बजेसम्म कक्षा सञ्चालन गर्नका लागि कक्षा 12 को वार्षिक परीक्षा सञ्चालन हुने बेहोरा अवगत नै छ। उक्त परीक्षामा व्यवस्थित र मर्यादित तवरले सञ्चालन गर्नको लागि त्यहाँ विद्यालय क्याम्पस वा माध्यमिक शिक्षा परीक्षा एसएलसी मा सहभागी हुने विद्यार्थीले निम्न सूचित गरिएका सही बमोजिम अनिवार्य पालना गर्ने गराउने व्यवस्था मिलाउनु हुन जानकारी गराउँछौँ है त। नम्बर 1 मा के छ, नियमित विद्यार्थीहरूले विद्यालयको पोसाक र परीक्षाको केन्द्रमा उपस्थिति हुन व्यवस्था मिलाउने। 2 नम्बरमा परीक्षालाई प्रवेश पत्रको पछाडि उल्लेखित भएको विवरण र जानकारी राम्रोसँग अध्ययन गर्न लगाउने। परीक्षार्थीलाई परीक्षा सुरु हुनुभन्दा अगावै आधा घन्टा अगाडि नै के गर्नुपर्ने, 5:30 बजे नै परीक्षा केन्द्रमा पुगिसक्नुपर्ने व्यवस्था मिलाउने। परीक्षा सुरु भएको 15 मिनट पश्चात 8:15 पछि परीक्षा हलमा उपस्थित हुने विद्यार्थीहरूको उक्त दिनको परीक्षामा सहभागी हुन नपाउने सम्बन्धमा जानकारी गराउनु। परीक्षामा लैजान निषेध गरिएका मोबाइल, स्मार्टफोन होइन, मोबाइल फोन, स्मार्ट घडी लगायतका अन्य इलेक्ट्रोनिक डिभाइसको प्रयोग हलमा लगेको पाइएमा परीक्षा रद्द गरी उक्त सामग्री जफत गरिने र नियमअनुसार कारवाही हुने बारे जानकारी गराउने। परीक्षाको लागि चाहिने ग्राफ पेपर, चार्ट, गोस्वारा भाउचर, ब्याङ्क नगदी किताब, लङ टेबल, आइएसओ कोण, प्राविधिक धारतर्फका विद्यार्थीहरूले नेपाली कागज, लिगल ड्राफ्टिङको परीक्षण दिने विद्यार्थीले जस्ता सामग्रीहरूको परीक्षार्थीले स्वयं नै रुजु गराई परीक्षा हलभित्र लैजान पाउने। परीक्षालाई आफ्नो नाम, थर, जन्ममिति, परीक्षा दिने विषय, विषय कोण आदि रुजु गर्न लगाई कुनै पनि त्रुटि भएमा देखा परेमा को खण्डमा विद्यालयको प्रवेशपत्र अथवा प्रवेश कार्डको सहित सुधारका लागि समयमै बोर्डमा पठाउने। सहयोगका लागि धन्यवाद। रामचन्द्र तिवारी, कार्यालय प्रमुख, राष्ट्रिय परीक्षा बोर्ड, 11-12 सोनाठोमी भक्तपुर है। 11-12 मा चाहिँ के सोनाठोमी भक्तपुरमा यसरी लान सकिन्छ भनेका छन्। लङ टेबलहरू लान मिल्छ तपाईँहरूले। र education.com YouTube channel अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्नुहोला, education.com YouTube channel subscribe गर्नुहोला र हाम्रो नियमित रूपमा भिडियो अपलोड हुनेछन्, कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिराख्नुहोला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते, धन्यवाद।